दृश्यमा देख्नु भएको ठाउँ कागबेनीको दृश्यहरू हो। कागबेनी जुन मनमोहक छ, हामी देख्न सक्छौँ। जताततै मनमोहक दृश्यहरू छन्, हामी देख्न सक्छौँ। कागबेनीको दृश्य, यो बाटो उकालो छ तर बाटो एकदमै राम्रो छ। अझ अचम्मको त कुरा के हो भन्दा योभन्दा अगाडि गइसकेपछि केही समयपछि चाहिँ बाटो पिच आउँछ, यहाँसम्म हामीले कति अप्ठ्यारो बाटो रहेछ भन्ने छ, तर अब बिस्तारै सहजता पनि आउन लागेको छ।
कालो पत्रे बाटो आउँछ होइन।
बाटोहरू सहज भन्न सकिन्छ यी बाटोहरू। बाटोले
जानको लागि कागबेनीको यो डाँडाबाट सुरु भएको छ। हामीले माथिको डाँडाबाट माथि भेडा बाख्रा, भेडाको बथान देखिँदैछ। बाइक तातेको कि।
कागबेनी कागबेनी मुक्तिनाथ सडक खण्ड तपाईँ देख्न सक्नुहुन्छ। कालोपत्रे गरिएको सडक छ। पत्यार नलाग्न सक्छ तलको बाटो हेर्दाखेरि, त्यस्तो अप्ठ्यारो बाटो थियो, तर यहाँ हेर्दा यति मन आनन्द हुन्छ। तपाईँ डिस्प्लेमा देख्न सक्नुहुन्छ यी नाङ्गा डाँडाहरू र यी सँगै रहेका हिमालहरू। साँच्चीकै योभन्दा स्वर्ग अन्त कहाँ होला, योभन्दा स्वर्ग खोज्न कहाँ जानु पर्ला। यो मनमोहक दृश्य साँच्चीकै हरेक नेपालीलाई यो दृश्य देखेपछि एकचोटि जाउँ जाउँ हुन्छ, नभओस् पनि कसरी, यति सुन्दर छ, यति मनमोहक छ हिमालका दृश्यहरू। अनि यो डाँडा पछाडिका निला सेता पहाड, बादल सहितको यो आकाश ठ्याक्कै छोए झैँ लाग्छ। अनि यो माटै न माटोको देखिँदा माटो जस्तो देखिने यी पहाडहरू सामान्य माटोले बने जस्तै लाग्छन्। पिच सडक छ। अँ त नि, भयङ्कर उकालो छ क्या के बाटो।
कागबेनीबाट माथि आइयो, अब पिच बाटो सुरु भयो। ए पुरै माटै माटो माटै माटो, केही छैन, खुला र माटो, पुरै बर्डर जस्तो छ यार डाँडो त।
यही गाडीले त नताने जस्तो हुनेछ यार। Hello hello.
भोलि हो, भोलि बिहान।
के हो, दुईमा हिँड्दैन?
दुईमा त सिधामा नि हिँड्दो रहेछ।
ढुङ्गै ढुङ्गा।
धेरै हन्ने भनेको होइन, हल्लिने त। त्यही टुप्पामा हो क्या हो मुक्तिनाथ?
दर्शक महानुभाव, हामी लगभग लगभग मुक्तिनाथ नजिक नजिक आएका छौँ। पारीको गाउँ, तपाईँले देखेको गाउँ
अब लगभग मुक्तिनाथ हुन सक्छ, हामीले पनि त्यही अपेक्षा गरिरहेका छौँ। खास गरी त्यो गाउँ मुक्तिनाथ जो हिन्दू धर्मावलम्बीहरू मात्र नभई सारा नेपाली अनि विदेशीहरूको केन्द्रबिन्दु, धार्मिक केन्द्रबिन्दु या पर्यटकीय गन्तव्य रहेको मुक्तिनाथ धाममा हामी आइपुग्नै आइपुग्ने लागेका छौँ। बाटो पेच छ, तर पनि अल्टिच्युडका कारण, हाई अल्टिच्युडका कारण अलिकति अक्सिजन कमी भएको हो कि भन्ने महसुस चाहिँ भएको छ। यद्यपि म देखाउन चाहन्छु क्यामेरामा, खास गरी लगभग अब मुक्तिनाथ 4 किलोमिटरको दूरीमा छ भन्ने कुरा यो बिम्बबाट हामीले थाहा पाएका छौँ।
हामी यति बेला मुक्तिनाथ आइपुगेका छौँ।
कति छ? कति छ? त्यहाँ त कागबेनी झरेपछि त रिजर्भमा पनि जाला नि। होटल सिडिओ साहबलाई एकचोटि फोन गरौँ, पास लिउँ पहिला।
हेलो, यो मुक्तिनाथ मन्दिर हो, हामी देख्न सक्छौँ।
खास गरी नरेन्द्र मोदी जुन खालको स्वागत सत्कार भयो, त्यस पछाडि भोलि बिहान हिमालबारीको जिल्ला मुस्ताङको मुक्तिनाथमा आउने कार्यक्रम तय भएको छ। हामी भर्खर मात्र मुक्तिनाथ क्षेत्रमा प्रवेश गरेका छौँ। यहाँ चाहिँ मुक्तिनाथलाई चाहिँ अत्यन्त राम्रो गरी।
कसरी कहाँ पठाउने सर? यहाँ नेट चलेको छैन, कहाँ के गरेको एन्सर राम्रो गरिदिएको सर।
यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले
ल मैले तपाईँको भाइबरमा पठाइरहेको छु, तपाईँ हेरिरहनुहोस्। अब फिचर त भ्याउनु परेन सर त यहाँ पठाउन। हामीलाई कहीँ खिच्नु देखाएन, हामीलाई एउटा ठाउँ।